नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। भारत भ्रमण सकेर प्रधानमन्त्री दाहाल स्वदेश फिर्ता। राष्ट्रसंघको स्थायी सदस्यमा भारतलाई सघाउने सहमतिले सन्तुलित विदेश नीतिमा कुनै असर नपर्ने दाहालको भनाई। संविधान दिवसको अवसरमा संसद भवनमा विशेष कार्यक्रम आयोजना। संविधान कार्यान्वयनमा एकजुट हुन दलहरूलाई सभामुखको आग्रह। दशैंका लागि सार्वजनिक यातायातको अग्रिम टिकट बुकिङ असोज 7 गतेबाट खुल्ने। सुपर डिलक्स बसमा 20% भाडा बढ्ने। बैंक तथा वित्तीय संस्था ऐन बाफियाबारे अर्थ समितिमा पुनः छलफल। 51% शेयर प्रवर्धकको रहनुपर्ने पूर्व अर्थमन्त्री एवं पूर्व गभर्नरहरूको सुझाव।
संविधान जारी भएको एक वर्ष पुगेको अवसरमा संसद सचिवालयले आज विशेष कार्यक्रम आयोजना गरेको छ। संविधान सभाबाट 2072 असोज 3 गते नयाँ संविधान जारी भएको थियो। संसद भवन नयाँ बानेश्वरमा आयोजित विशेष समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रधान न्यायाधीश सुशीला कार्की लगायत उपस्थित हुनुहुन्थ्यो। कार्यक्रममा राजनैतिक दलका शीर्ष नेताहरू, मन्त्रीहरू, संवैधानिक अंगका प्रमुख लगायत उच्च पदस्थ अधिकारीहरूको पनि सहभागिता थियो। कार्यक्रममा सभामुख ओन्सरी घरतीले संविधान कार्यान्वयनका लागि सबै राजनैतिक दल एकजुट हुनुपर्नेमा जोड़ दिनुभयो।
संवैधानिक व्यवस्था अनुसार आगामी 2074 साल माघ 7 गतेसम्ममा स्थानीय तह, प्रदेश र संघको निर्वाचन गरिसक्नु पर्नेछ। संवैधानिक व्यवस्था र राष्ट्रप्रतिको जिम्मेवारी पूरा गर्नेतर्फ पनि राजनीतिक दलहरू एकताबद्ध भएर लाग्नु आवश्यक छ। यस विशेष अवसरमा संविधानको प्रभावकारी र समयबद्ध कार्यान्वयनका लागि म सम्बन्धित सबै पक्षको ध्यानाकर्षण गर्दछु।
सभामुख घरतीले संविधान कार्यान्वयन गर्नु पनि संविधान बनाउनु जत्तिकै कठिन काम भएको उल्लेख गर्नुभयो। उहाँले संविधानका कतिपय अन्तर्वस्तुमा मधेसी, जनजाति र थारू समुदायले असन्तुष्टि जनाए पनि दलहरूबीचको सहमतिमा छिटो समाधान हुने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा मधेस केन्द्रित दलका नेता तथा सांसद भने सहभागी भएनन्। गत वर्ष संविधान सभाबाट संविधान जारी भएको दिन असोज 3 लाई सरकारले संविधान दिवसको रूपमा मनाउने घोषणा गरेको छ। भोलि संविधान दिवसका अवसरमा सरकारले विशेष कार्यक्रम गर्दैछ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले सञ्चालन गरेको सुपथ मूल्य पसललाई प्रभावकारी बनाउन के गर्नु पर्ला? ए मोबाइल भ्यानको संख्या थप्ने, बी व्यापारीलाई नबेच्ने, सी अनुगमन बढाउने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए मोबाइल भ्यानको संख्या थप्नेमा 34%, बी व्यापारीलाई नबेच्नेमा 33% र सी अनुगमन बढाउनेमा पनि 33% नै। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, संविधानको प्रभावकारी कार्यान्वयनका लागि के गर्नु पर्ला? ए सहमति गर, बी आवश्यक कानून बनाऊ, सी नेताहरू इमान्दार बन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
प्रधानमन्त्री पुष्पकमल दाहालले संयुक्त राष्ट्रसंघको स्थायी सदस्यका लागि भारतलाई सहयोग गर्ने सहमतिले नेपालको सन्तुलित विदेश नीतिमा कुनै असर नपर्ने बताउनु भएको छ। राष्ट्रसंघको स्थायी सदस्यमा भारतलाई सहयोग गर्दा चीनसँगको सम्बन्धमा कुनै असर नपर्ने पनि उहाँले बताउनुभयो। भारतको 4 दिने राजकीय भ्रमण पूरा गरी स्वदेश फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री दाहालले राष्ट्रसंघको स्थायी सदस्यमा भारतलाई सहयोग गर्ने नेपालको नीति नयाँ नभएको प्रश्न पार्नुभयो। अन्तर्राष्ट्रिय मुद्दामा समान धारणा बनाएर जानुको अर्थ के हो भन्ने पत्रकारहरूको जिज्ञासामा प्रधानमन्त्रीले सन् 2004 देखि नै नेपालले राष्ट्रसंघको स्थायी सदस्यका लागि भारतलाई सहयोग गर्दै आएको बताउनुभयो।
आफ्नै आयामहरू छन्, चीनसँगको सम्बन्धका आफ्नै आयामहरू छन्। ती आयामहरूको हाम्रो परिचालनले सन्तुलित हाम्रो छिमेकीसँगको नीतिमा कुनै पनि असर पर्दैन। त्यहाँ नयाँ भयो कि भन्ने जो यहाँ प्रश्न उठेको रहेछ त्यो बिल्कुल नयाँ होइन। सहमति भएका विषयहरूमा मिलेर जाने स्पिरिट भने पक्कै पनि हो।
संविधान संशोधन प्रक्रिया अघि बढाउने विषयलाई भारतले स्वागत गर्नुलाई प्रधानमन्त्री दाहालले सकारात्मक रूपमा लिनुपर्ने बताउनुभयो। संविधानको विषयलाई संयुक्त वक्तव्यमा समावेश गरिएको भन्दै विरोध भइरहँदा प्रधानमन्त्री दाहालले भने मुलुकलाई फाइदा हुने भएकाले समेटिएको उल्लेख गर्नुभयो।
फाइदा हुन्छ भनेर नै राखियो, किनभने संविधान हामी कार्यान्वयनको प्रक्रियामा छौँ। यो सबैलाई थाहा भएकै कुरा हो, यो विश्वव्यापी रूपमा सार्वजनिक भएकै कुरा हो कि हामी संविधान कार्यान्वयन गर्नको निम्ति सकेसम्म सहमति मिलाएर कार्यान्वयनतिर जान्छौँ। त्यो सहमति जुटाएर कार्यान्वयन जाने प्रक्रियालाई भारतले स्वागत र समर्थन गर्नु राम्रो कुरा हो, नराम्रो कुरा होइन।
उहाँले दुई देशबीचको कूटनीतिक सम्बन्ध सुधारका लागि आफ्नो भ्रमण सफल भएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहाल भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणामा भदौ 30 गते नयाँ दिल्ली जानुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणबाट देशको स्वाभिमान कमजोर हुने बताउनु भएको छ। एमालेको 4 नम्बर प्रदेशको बैठकलाई पोखरामा आज सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रधानमन्त्रीले भारत भ्रमणका क्रममा राष्ट्रको स्वाभिमान कमजोर पार्ने सम्झौता गरेको आरोप लगाउनुभयो। भारतीय दूतावास र नेपाल सरकारले मिलेर काम गर्ने सहमति गरी फर्किने प्रधानमन्त्री मुलुकका लागि कलंक भएको उहाँको भनाइ थियो।
मोहन शमशेरले गर्न नसकेको लज्जाजनक काम गरेर आउनुभएको छ। नेपाल सरकार र भारतीय राजदूतावासले मिलेरै काम गर्ने भनेर नेपाल सरकार र भारतीय राजदूतावासलाई बराबरी राखेर उहाँ निधारभरि कालो टीका लगाएर आउनुभएको छ कलङ्क।
अध्यक्ष ओलीले 2074 सालभित्र तीनवटै निर्वाचन सम्पन्न नभए मुलुकमा संवैधानिक संकट निम्तिने बताउनुभयो। प्रधानमन्त्रीको भारत भ्रमण कस्तो रह्यो भनेर आज हामीले पर्सा, चितवन, रूपन्देही, कैलाली र जुम्लाका बासिन्दालाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
भारतीय सहयोगमा जति पनि विकासका आयोजनाहरू गरिने भनिएका थिए त्यो बारे चाहिँ केही पनि ठोस निर्णय नभएकोले मलाई चाहिँ यो भ्रमण चाहिँ उहाँको त्यति प्रभावकारी भयो जस्तो चाहिँ लागेन।
विगत केपी ओली नेतृत्वको सरकारको बेलामा जो देखिएको तिक्तता थियो त्यो केही हदसम्म मेटिएको जस्तो देखिन्छ।
एजेन्डा बिनाको चाहिँ हतारमा गरिएको, तपाईँ कुनै देशमा चाहिँ यसो जनताहरूलाई झुक्याउनको लागि गरिएको जस्तो लाग्यो।
खासै दीर्घकालीन असर पर्ने यसपाला सम्झौता गरेका छैन जस्तो लाग्छ।
जलविद्युत परियोजनाहरू पनि जुन अब अग्रेसिभली आउने जुन कुराहरू देख्यो त्यो पनि राम्रो हो।
विकासको लागि पनि धेरै कुराहरू सहमतिमा ल्याउनु भएको छ, भारतले पनि सहयोग गराइयो, धेरै खुसीको कुरा हो।
नेपाली जनताहरूले सोचेको काम गर्नुपर्ने थियो, त्यो चाहिँ गरेको त्यति देखिएन।
यो भ्रमणमा जुन अघिल्ला प्रधानमन्त्रीहरूले गर्दाखेरिको जुन सुनिने गरेको राष्ट्रघाती सम्झौताहरू हो त्यो चाहिँ यसपालि चाहिँ मैले सुन्नमा पाएको छैन, त्यो चाहिँ मलाई राम्रो लाग्यो।
जान्छन्, एक हप्ता बस्छन्, घुम्छन्, आउँछन्, त्यो छ, तर पछि के हुन्छ त्यो हेरौँला।
हाम्रो संविधान निर्माण भयो, त्यसलाई पूर्ण समर्थन लिएर आउनु जानु पर्थ्यो। त्यो पूर्ण समर्थन लिन नसकेका कारणले पूर्ण सफल भयो भनेर भन्न सकिन्न।
समान सन्धिका कुराहरू, समान सहमतिका कुराहरू थिए, त्यो कुनै पनि कुराहरू चाहिँ त्यहाँको भारतीय माध्यमहरूबाट नआउनु चाहिँ यो अत्यन्त दुःखद कुरो हो।
समाचारमा पुनः स्वागत छ। अमेरिकी राष्ट्रपति बराक ओबामाले राष्ट्रपति विद्यादेवी भण्डारीलाई पत्र पठाएर संविधान दिवसको अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। नेपाल स्थित अमेरिकी दूतावासले विज्ञप्ति जारी गर्दै ओबामाले राष्ट्रपति भण्डारीलाई पठाएको पत्रबारे जानकारी दिएको छ। संविधान जारी भएको भोलि एक वर्ष पुग्दैछ। विज्ञप्तिमा भूकम्प गएको एक वर्षभन्दा बढी समय बितिसकेको छ र त्यस विपदमा आफ्ना प्रियजन गुमाएका परिवारहरूको शोक अझै पनि अमेरिकी जनताले अनुभूत गरिरहेको उल्लेख छ। नेपालको जलविद्युत सम्भावनाको वृद्धि, पूर्वाधार विकास र द्वन्द्वबाट प्रभावित सबैका लागि न्यायको खोजी लगायत विषयमा सहयोग गर्न अमेरिका तयार रहेको सन्देशमा भनिएको छ। सरकारले 500 भन्दा बढी कैदीको सजाय माफी गरेको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले संविधान दिवसको दिन पारेर 537 कैदीको कैद माफी गर्ने निर्णय गरेको हो। कैद माफी पाउनेहरूमा बालबालिका र महिला बेचबिखन, अवैध हतियार, बलात्कार, अपहरण, संगठित अपराध, भ्रष्टाचार लगायत गम्भीर प्रकृतिको अपराध बाहेक सरकारी कार्यविधिले तोके अनुसारको कैद सजाय काटेका कैदीहरू रहेका छन्। कैद माफी पाउनेहरू भोलि जेलबाट छुट्नेछन्। मन्त्री परिषद बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो भारत भ्रमणबारे जानकारी गराउँदै दुई देशबीच सम्बन्ध थप मजबुत हुने आधार तय भएको बताउनु भएको थियो।
असोज 7 गतेदेखि लामो तथा मध्यम दूरीका लागि बसको अग्रिम टिकट बुकिङ खुल्ने भएको छ। सुपर डिलक्स बसमा 20% भाडा बढाउन यातायात व्यवस्था विभाग सहमत भएपछि अग्रिम बुकिङ खुलाउन व्यवसायी राजी भएका हुन्। मेन भवन स्थित विभागको कार्यालयमा भएको 5 घण्टा लामो छलफलमा व्यवसायीले भाडा वृद्धि गर्नुपर्ने अडान नछाडेपछि सरकार भाडा बढाएरै भए पनि टिकट बुकिङ खुलाउन बाध्य भएको हो। दशैं आउन 13 दिन मात्र बाँकी रहँदा विभाग बसको अग्रिम टिकट बुकिङ जसरी पनि खुलाउनै पर्ने दबावमा थियो। सरकार र व्यवसायी बीच असोज 10 देखि 30 गतेसम्म नारायणगढ मुगलिन सड़क खण्डमा निर्माणको काम रोक्ने, कलंकी थानकोट सड़कका खाल्डाखुल्डी पुर्ने र अस्थायी रूट पर्मिटको विषय छिटो टुंग्याउने सहमति पनि भएको छ। छलफलमा विभाग, यातायात व्यवसायी, ट्राफिक प्रहरी, सड़क विभाग, मजदूर संगठन लगायतको सहभागिता थियो। सरकारले अग्रिम बुकिङ खुल्ने दिन राजधानीका विभिन्न स्थानमा यात्रु सहायता कक्ष सञ्चालनमा ल्याउने विभागका प्रवक्ता बसन्त अधिकारीले जानकारी दिनुभयो। चाडपर्वमा 35 देखि 40 लाख यात्रुले काठमाडौँ छाड्ने ट्राफिक प्रहरीले जनाएको छ।
कन्काई नदीमा तटबन्ध निर्माणको काममा ढिलाइ हुँदा झापाको चिल्लागढ क्षेत्रमा नदी कटानको समस्या बढ्दै गएको छ। नदी कटानकै कारण वर्षेनी दर्जन परिवार घरबारविहीन हुँदै आएका छन्।
झापाको शिवशताक्षी नगरपालिकामा पर्ने चिल्लागढ क्षेत्रमा कन्काई नदीको कटान समस्या अहिले मात्रै होइन। नदी नियन्त्रणमा ढिलाइ हुँदा स्थानीय बासिन्दाले वर्षेनी क्षति बेहोर्नु परेको छ। जनताको तटबन्ध अन्तर्गत कटान नियन्त्रणका लागि तटबन्धको ठेक्का भए पनि काम ढिलो हुँदा चिल्लागढ क्षेत्रको जोखिम कम नभएको स्थानीयवासी बताउँछन्।
जेठदेखि वर्षा सुरु भयो, लगभग हाम्रो 300 मिटर ठेका लागेको काम पनि हुन सकेन। त्यही नभएको कारणले यो क्षेत्र अहिले विस्थापित हुन बाध्य हुनु पर्यो।
तीव्र नदी कटानले खरखेत बगाएपछि आफूहरूले सुकुम्बासी जीवन बिताउनु परेको विस्थापितको भनाइ छ।
अर्काको घरमा बसिरहेछौँ। अब भूकम्प पीडितहरूलाई चाहिँ सरकारले सबै पैसाहरू दियो, 3 लाख 4 लाख दियो, हामीलाई पनि बस्ने बसोबासको व्यवस्था गरिदियोस् भन्ने भनाइ छ।
कन्काई मात्रै होइन, झापामा बिरिङ, मेची र रतुवा नदीको बाढीले वर्षेनी दर्जनौं घर र सयौं बिघा खेतीयोग्य जमिन बगाउने गरेको छ। तटबन्ध निर्माणमा भएको ढिलाइले समस्या झन बढाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, झापा।
बेला भएको छ अर्थ र विकास समाचारको। पूर्व अर्थमन्त्री एवं पूर्व गभर्नरहरूले ब्याङ्क तथा वित्तीय संस्थामा 51% सेयर प्रवर्धकको रहनुपर्ने र प्रवर्धकले सेयर बेच्न पाउने प्रावधान रहन नहुने सुझाव दिएका छन्। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफियाको संशोधन विधेयकमा विवाद बढेसँगै संसदले छलफलका लागि पुनः अर्थ समितिमा पठाएपछि समितिले पूर्व अर्थमन्त्री एवं पूर्व गभर्नरहरूको राय माग गरेको थियो। छलफलमा उनीहरूले वित्तीय संस्थाको प्रवर्धक सेयर किनबेचका विषयमा संवेदनशील हुनुपर्ने सुझाव दिए। साथै उनीहरूले संवैधानिक निकायमा रहेका व्यक्ति वित्तीय संस्थाको सञ्चालक बस्न नपाउने प्रावधान राख्नुपर्ने पनि बताए।
संविधान कानुन बनाउने ठाउँमा बसिसकेपछि अथवा संवैधानिक अङ्गको चाहिँ पदाधिकारी भइसकेपछि लाभको पदमा बस्नुहुन्छ कि हुँदैन, यो नैतिक प्रश्न चाहिँ हो। अब यसलाई कम्पनी कानुनले रोक्दैन, अरू कानुनले रोक्दैन, त्यो आफ्नो ठाउँमा होला। तर यो नैतिक प्रश्नलाई हामीले कानुनमा त पनि यसलाई चाहिँ बाध्यकारी बनाऊँ भनेर प्रस्ताव गर्न खोजिएको हो।
अध्यक्षको विषयमा आइसिदिएपछि यहीँबाट भनौँ त्यो उसको उपसमितिबाट आउने बेलामा जहाँ चाहिँ अधिकांश हाम्रा ब्याङ्कर मित्रहरू पनि हुनुहुन्थ्यो, उहाँले आफ्नो मसल चाहिँ वास्तवमा देखाउनु भयो जस्तो लाग्छ। र त्यो असीमित जे बनाइएको छ नि त्यसको पछाडिपट्टिको कारण चाहिँ के हुनसक्छ, उहाँको जेसुकै कुरा होस्, तर ब्याङ्कलाई यो सुशासित ढङ्गबाट लिएर जानुको निमित्त त्यसले के असर गर्ला भन्यो भने कुनै एउटा व्यक्ति लामो समयसम्म बसिरह्यो भने उसको दाढी जुङ्गा कपाल फुलेको नाताले पनि उहाँको अगाडिपट्टि अरू कसैले पनि अर्को तर्क गर्न सक्ने परिस्थिति बन्दैन।
विधेयकमा सञ्चालक समितिको अध्यक्ष र कार्यकारी अधिकृतको कार्यविधि, शैक्षिक योग्यता र अनुभव लगायतका विषय पनि विवादित छन्। यसबारे आगामी बैठकमा छलफल गरेर निर्णय लिने समितिले जनाएको छ।
दूध उत्पादनका हिसाबले देशकै अग्रणी जिल्लामा दरिएको काभ्रे पछिल्लो समय मासु र अण्डा उत्पादनमा पनि आत्मनिर्भर बनिसकेको छ। दूधमा आत्मनिर्भर घोषित भइसकेको काभ्रेले यो वर्ष अण्डा र अर्को वर्ष मासुमा आत्मनिर्भर घोषणा गर्ने योजना सार्वजनिक गरेको छ। काभ्रेमा पशुपालन कार्यमा 45,000 किसान संलग्न छन् भने व्यावसायिक रूपमा पशुपक्षी पालक किसानको संख्या 5,000 रहेको छ भने लागत खर्च 6 अर्ब रहेको छ। प्रस्तुत छ काभ्रेबाट रमा दाहालले तयार पारेको यो रिपोर्ट।
काभ्रेमा पछिल्लो समय पोल्ट्री फर्म र ह्याचरी उद्योग खुल्ने क्रम निकै बढेको छ। यस्ता फर्म र उद्योगमा ठूला लगानीकर्ताको आकर्षण बढेसँगै काभ्रेले अण्डा र मासु उत्पादनमा ठूलो फड्को मारेको छ। केही वर्ष अघिसम्म मासु र अण्डा आयात गर्ने काभ्रे अहिले ती उत्पादन निर्यात गर्न समेत सफल भएको व्यवसायीहरूको दाबी छ।
किसानहरूले जुन यो व्यवसाय सुरु गर्नुभयो र विगत करिब करिब 6-7 वर्षदेखि ब्रोइलर पालनमा निकै अगाडि बढेको अवस्था हो काभ्रे जिल्ला।
अण्डा र मासुको व्यावसायिक उत्पादन वृद्धि हुँदै गएपछि जिल्ला पशु सेवा कार्यालयले यो वर्ष अण्डा र अर्को वर्ष मासुमा आत्मनिर्भर बन्ने योजना सार्वजनिक गरेको छ।
बाख्रा पालन, त्यसै गरी बङ्गुर पालन र कुखुरा पालनमा व्यावसायिक कार्यक्रमहरू यो वर्ष ल्याएको छ र सम्भवतः हामी अर्को वर्ष पक्का पनि यो काभ्रे पलाञ्चोक जिल्ला मासुमा पनि आत्मनिर्भर हुनेछौँ र यो वर्ष अन्डामा आत्मनिर्भर घोषणा गर्न सक्छौँ।
काभ्रेमा गत वर्ष 9267 मेट्रिक टन मासु र 2,05,10,000 वटा अण्डा उत्पादन भएको जिल्ला पशु सेवा कार्यालयको तथ्याङ्क छ। यस्ता किसानलाई सरकारी निकायबाट निरन्तर सहयोग उपलब्ध गराउन सके नेपालमा अण्डा र मासुको आयात प्रतिस्थापनमा ठूलो टेवा पुग्ने थियो। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
सरकारले आन्तरिक प्रतिस्पर्धामा सहभागी हुन वा सुविधासहित अवकाश लिन परिपत्र गरेसँगै देशभरका जिल्ला शिक्षा कार्यालयले अस्थायी शिक्षकको विवरण संकलन सुरु गरेका छन्। प्रतिस्पर्धामा सहभागी हुने र अवकाश लिने शिक्षकको संख्या यकिन गर्न शिक्षा विभागले तथ्याङ्क संकलन गर्न थालेको हो। शिक्षा ऐन 8औं संशोधनमा भएको व्यवस्था अनुसार विभागले असोज 10 गतेभित्र अस्थायी शिक्षकको विवरण लिइसक्ने जनाएको छ।
को लागि हामीले कति बजेटको व्यवस्था गर्नुपर्ने हो भन्ने कुरा क्लियर हुन जरुरी थियो। अर्को, परीक्षाका लागि तयारी पनि गर्नुपर्थ्यो हामीले। आश्विनको 10 गतेसम्म सम्बन्धित शिक्षकले आफ्नो स्रोत केन्द्र मार्फत जिल्ला शिक्षा कार्यालयमा आवेदन दिन पाउने व्यवस्था गर्यौं।
विभागका अनुसार देशभर करिब 22,000 अस्थायी शिक्षक छन्। विवरण संकलनपछि आन्तरिक प्रतिस्पर्धाका लागि इच्छुक शिक्षकहरूको विवरण शिक्षा सेवा आयोगमा पठाइनेछ। अस्थायी शिक्षकहरूले भने सरकारको तथ्याङ्क संकलन योजनामा सहभागिता नजनाउने बताएका छन्।
अब पालो सामाजिक सञ्जालको।
आइतबारको सामाजिक सञ्जालमा प्रधानमन्त्रीको भारत भ्रमण, गणेशमान सिंह स्मृति दिवस, मधेसी मोर्चाको माग लगायतका विषयले बढी चर्चा पाए। प्रधानमन्त्रीले भारत भ्रमणका क्रममा गरेका सम्झौतामाथि टिप्पणी गर्दै सुरेश आचार्य ट्वीट गर्नुहुन्छ, व्यापक जनमतको समर्थन बिना कुनै पनि प्रधानमन्त्रीको व्यक्तिगत लहरले विदेशीसँग गरेका समझदारी दिगो र प्रभावकारी हुन त्यति सहज हुँदैन। सोही सन्दर्भमा बुद्धि कार्कीको ट्वीट छ, प्रधानमन्त्रीको विदेश भ्रमणमा नागरिक चासो अति जरुरी हो, तर यसपालि प्रधानमन्त्री पत्नी उपरको धेरैको चासोले प्रधानमन्त्रीको भ्रमण छायामा पार्यो। यो एकदमै अनावश्यक थियो। गणेशमान सिंह स्मृति दिवसका अवसरमा सरोज कुमार थापाले फेसबुकमा लेख्नु भएको छ, राजनीतिमा पद, प्रतिष्ठा र पैसा मात्र साध्य होइनन्। निष्ठा, त्याग र इमान्दारी राजनीतिका पुँजी हुन्। लौह पुरुष सर्वोच्च नेता गणेशमान सिंहप्रति हार्दिक श्रद्धा सुमन। सोही विषयमा एलिजा ढकाल ट्वीट गर्नुहुन्छ, जब कुर्सी लुछाचुँडीको भागबण्डा देख्छु तब राजाको प्रधानमन्त्री बन्ने प्रस्ताव समेत अस्वीकार गर्ने नेता गणेशमानजी मानस पटलमा आउनुहुन्छ। र सरकारसँग मधेसी मोर्चाको मागबारे शिव दाहाल ट्वीट गर्नुहुन्छ, फेरि सरकारसँग मोर्चाले सोह्र सहित थप्न र 1.5 करोड उपचार खर्च उपलब्ध गराउन माग गरेछ। संविधान भन्दा मधेसी मोर्चा आर्थिक लाभमा पो बढी सक्रिय देखियो।
खेल समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ।
राजधानीमा जारी एनबीए कप राष्ट्रिय भलिबल च्याम्पियनसिपको पुरुषतर्फको उपाधिका लागि हेल्प नेपाल र नेपाल आर्मी बीच प्रतिस्पर्धा हुने भएको छ। यस्तै महिलातर्फ न्यू डायमन्ड एकाडेमी र नेपाल पुलिस क्लब आम्ने सामने हुनेछन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबडलमा भएको सेमी फाइनलमा हेल्प नेपालले विभागीय टोली सशस्त्र प्रहरीको चुनौती 3-0 को सोझो सेटमा पराजित गर्यो। हेल्प नेपालले सशस्त्रलाई 25-20, 25-13 र 25-21 को सोझो सेटमा पाखा लगायो। भारतीय खेलाडीको बाहुल्यता रहेको हेल्प नेपालका लागि शुभम चौधरीले स्पाइकबाट 14 र ब्लकबाट 3 अङ्क बटुले। अर्को खेलमा आर्मीले पश्चिमाञ्चललाई 29-27, 15-25, 25-15 र 25-17 ले पराजित गर्यो। यस्तै महिलातर्फ न्यू डायमन्ड एकाडेमीले विभागीय टोली सशस्त्र प्रहरीलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। न्यू डायमन्डले सशस्त्रको चुनौती 25-22, 25-22 र 25-23 को सेटमा पन्छ्यायो। न्यू डायमन्डलाई जिताउन प्रतिभा मालीले स्पाइकबाट 30, ब्लकबाट 2 र सर्भिसबाट 2 अङ्क बटुलिन्। अर्को खेलमा नेपाल पुलिसले टप पश्चिमाञ्चललाई 27-25, 25-21 र 25-16 को सेटमा पराजित गर्यो। प्रतियोगितामा पुरुषतर्फ 12 र महिलातर्फ 9 टोलीको सहभागिता छ। प्रतियोगिताको पुरुषतर्फ र महिलातर्फको विजेताले 1,25,000 र उपविजेताले 70,000 रुपियाँ प्राप्त गर्नेछन्। पूर्वाञ्चलमा हुने सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको मार्च पासमा बजाइने गीत आज राष्ट्रिय खेलकुद परिषदले सार्वजनिक गरेको छ। सातोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद प्रशिक्षण केन्द्रको हलमा आयोजित एक कार्यक्रममा आज खेलाडी हौं खेलाडी हौं हामी खेलाडी बोलको गीत परिषदका सदस्य सचिव केशव कुमार विष्टले सार्वजनिक गरे।
यो पहिचान हो नेपालको, जितको हारको।
सो गीतसँगै सातौं राष्ट्रिय खेलकुदको जिङ्गल पनि सार्वजनिक गरिएको छ। उक्त गीत टङ्क उप्रेतीले लेखेका हुन् भने मनराजा नकर्मीले संगीत दिएका हुन्। सुमित खड्काको स्वर रहेको गीतको छनौट दुर्गालाल श्रेष्ठको संयोजकत्वमा कमल खनाल र रोहित कुमार दाहालले गरेका थिए। अखिल नेपाल फुटबल संघ एन्फाको आगामी निर्वाचनको उपाध्यक्ष पदका लागि राष्ट्रिय टिमका पूर्व कप्तान उपेन्द्रमान सिंहले उम्मेदवारी दिनेभएका छन्। एन्फा कार्यालयमा आज बसेको नेपाल फुटबल खेलाडी संघ, फुटबल कोच संघ र फुटबल रेफ्री संघले उपेन्द्र मानलाई उपाध्यक्षमा उठाउन पहल गरेका थिए। उनले नेपाली फुटबल टिमबाट करिब 8 वर्ष खेलेका थिए। सो बेलामा चर्चित गोलकिपर उपेन्द्र मान हाल अन्डर 17 टिमका प्रशिक्षक छन्। उनको आधिकारिक उम्मेदवारी घोषणा भने भोलि हुनेछ। कार्तिक 7 गते हुन लागेको एन्फाको अध्यक्ष पदका लागि 4 जना उम्मेद्वार आकांक्षी देखिएका छन्। करिब 1 वर्षका लागि हुने एन्फाको निर्वाचनले अध्यक्ष र वरिष्ठ उपाध्यक्ष चयन गर्नेछ। कान्तिपुर समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै थारू समुदायको महान पर्व जितिया सुरु भइसकेको छ। जितियामा महिलाले झाम्टा नाच्ने तथा पुरुष र महिला मिलेर झुमरा नाच नाच्ने प्रचलन छ। झुमरा नाच थारू समुदायको सबैभन्दा पुरानो नाच हो। आजको जाँदा जाँदैमा नवलपरासीका थारू समुदायको नाचको दृश्य। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।